तर उनले भनेको एकदम चित्त बुझ्यो कि मेरो लगभग एक्सनको मामलामा समीर भट्टको जुन बडीको मामलामा हैन, सायद रकी भाइ भन्दा कम चाहिँ उनको बडी छैन होला हैन, सायद शाहरुख खानको भन्दा उनको बडी कम छैन होला हैन, र सायद अल्लु अर्जुनको भन्दा हैन हाम्रो समीर भट्टको बडी कम छैन होला, सायद रामचरण भन्दा हाम्रो चाहिँ समीर भट्टको बडी कम छैन होला, सायद सैफ अली खान भन्दा हाम्रो हिरो चाहिँ समीर भट्टको बडी कम छैन होला, सायद एनटिआर भन्दा हाम्रो समीर भट्टको बडी अनि एक्टिङ कम छैन होला।
एक्ट हो हो, छैन छैन, हो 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 हो।
अब यो साइबर सेना भनेको त मैले तपाईँहरूबाटै यो अस्ति त्यहीँबाट सुनेको हो क्या, खासमा
12 गाउँ चाहिँ के हो दाइ? मेरो 12 गाउँ चाहिँ के हो त?
बाह्र गाउँ के हो रे? मुभी हो।
मुभी हो।
बाह्र गाउँ के हो? विराज भट्ट बाघ र उनका छोरा डमरू अब जङ्गलबाट बाहिर निस्किसकेका छन्, मैदानमा उत्रिसकेका छन्। अब विभिन्न पत्रकार सम्मेलनहरूमा गएर विभिन्न चर्चा परिचर्चाहरू गर्न थालिसकेको छ। विराज भट्टले विशेष गरी आफ्नो चलचित्रको बारेमा के भने त? विराज भट्टलाई सोधिएको थियो तपाईँको चलचित्र कस्तोको चलचित्र हो, यस विषयमा विराज भट्टले के भने? साथै साइबर सेनाको आरोप पनि लागेको थियो विराज भट्टलाई हल्का फुल्का, किनभने जता गयो त्यतै विराज भट्टको बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ कमेन्ट देख्न सकिन्छ। कतै साइबर सेनाकै काम हो कि के हो यो? यस विषयमा पनि प्रश्न गरेको थियो। यसमा विराज भट्टले के उत्तर दिए त? साथै विराज भट्टको वास्तवमा बाह्र गाउँ फिल्म बनाउनुको उद्देश्य चाहिँ के रहेछ, उनको भित्री गुप्त रहस्य के रहेछ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। असोजको 24 गते कतिको धमाका मचाउनेवाला छ यो फिल्मले, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्तै च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
सबैजनालाई
एकदमै सर है। अब सुरु प्रश्न मैले गर्न चाहेँ तपाईँलाई, विराज भट्टले के के भने त ल यता इन्टरभ्यूमा, त्यसको समराइज तपाईँले यसो सर्ट दिनु त के छ?
यस्तो भयो कि विराज भट्टले के भने भन्दा पनि पत्रकारले एउटा प्रश्न गरे कि त्यहाँ त्यो प्रश्न मेरो मुटुमै गड्यो यार। त्यहाँ पत्रकारले सोधेका थिए होइन, मैले 18 वर्ष पत्रकारको काम गरेँ होइन, त्यो 18 वर्षको अन्तरालमा जुन किसिमको बाह्र गाउँको क्रेज सामाजिक सञ्जालमा देखियो नि, त्यस्तो क्रेज अहिलेसम्म कुनै पनि फिल्मको देखिएको थिएन।
के यो साइबर सेनाले गर्दा हो भनेर प्रश्न।
भनेपछि के यो साइबर सेनाले गर्दा हो त? साइबर सेना भनेको के हो? यसको बारेमा पनि विराज भट्टले एकदमै खुलेर भनेका छन्। र विशेष गरी जब जब नेपाली चलचित्र क्षेत्रमा एक्सन फिल्म आउँछ नि, तब साउथ इन्डियाका ठुला ठुला एक्सन फिल्महरूसँग तुलना गरिन्छ होइन। अब हामीले साँच्चै कि हामीले गर्नुपर्ने काम के हो त, त्यसको बारेमा पनि विराज भट्टले खुलेर भनेका छन्। साथसाथै बाह्र गाउँ चलचित्र के हो त, त्यो भित्र के छ त गुदी, यसको बारेमा पनि विराज भट्टले भनेका छन्।
कस्तो खालको
आखिर के के कुरा भने त उनले, को को कलाकारहरू त्यहाँ उपस्थित थिए, त्यसको बारेमा पनि आज हामीले भिडियो हेरेर रियाक्सन गरेछौँ। अब मैले सबै कुरा भन्न भन्दा पनि भिडियो नै हेरौँ न त विराज भट्टले के भनेका छन् है त।
म विगत धेरै लामो समयदेखि नेपाली चलचित्रमा काम गर्दै आएको, त्यो पनि एउटा एक्सन विधामा।
यस
बिचमा एउटा एक्सन विधा चाहिँ नि कता कता हरा जस्तो भयो, ओझेलमा परेको जस्तो भयो
हो भएको थियो, हो
पनि
र त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि दुर्भाग्य थियो। अब कसरी एउटा राम्रो नेपाली चलचित्र बनाउने, एउटा राम्रो नेपाली एक्सन चलचित्र कसरी बनाउने, हाम्रा दर्शकहरूले साउथको एक्सन फिल्म हेरेर नै रमाइलो गरिराखेको अवस्था विगत धेरै वर्षदेखि देखेँ मैले।
हो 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 नि यार, होइन
त्यो भएपछि चाहिँ नि मैले चाहिँ अलिकति हामीमा के कमी छ, के कमजोरी छ होइन भनेर चाहिँ नि सोचेर मैले यो सिनेमालाई बनाउनुको उद्देश्य चाहिँ नि यो दसैँमा चाहिँ नि त्यो दुईवटा सिनेमाभन्दा माथि गएर सुपरहिट भइहालोस् भन्ने मात्रै मेरो चाहना होइन।
होइन, हो सही कुरा हो।
मेरो चाहना नेपाली चलचित्रलाई कसरी माथि उठाउने भन्ने हो। त्यसका लागि नै मैले यो चलचित्र निर्माण गरेको हो। विगत दशौँ वर्षदेखि बच्चालाई पनि ट्रेनिङ गराउनुको कारण पनि केही नयाँ कसरी दिने त, हामी लगानीमा त हामी पक्कै पनि सक्दैनौँ, किनभने एउटा के हुन्छ भने तपाईँहरूले पनि थाहा पाएकै कुरा हो,
हो
नेपाली सिनेमा जति पनि बनिराखेका छन् कमेडी सिनेमाको कहिले पनि मिडियाले दर्शकले कुनै बाहिरको सिनेमासँग कम्पेयर गर्दैन, अर्ग्यानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गर्दैन,
गर्दैन हुँदैन हुँदैन गर्दैन गर्दैन,
फ्यामिली ड्रामामा पनि कहीँ तुलना गर्दैन। तर जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजिएफ जस्तो छ,
सही हो,
पठान जस्तो छ, सलार जस्तो छ, कति ठुलो चुनौती छ ल हेर्नुहोस्।
धेरै ठुलो चुनौती
के त्यस्तो हामी बनाउन सक्छौँ त? पैसामा हामी सक्दैनौँ, यथार्थ कुरा यही हो। तर हामी केमा सक्छौँ त? सायद अहिले समिरको बडी त्यो सलारको हिरो अथवा केजिएफको हिरोभन्दा राम्रो लागेको हुनसक्छ।
हो। सही हो, हो,
इन्डिभिजुअल मेहनत जो छ त्यो म पहिलादेखि पनि भन्दै आएको हो, अहिले पनि म त्यो भन्छु। हामीले हाम्रो इन्डस्ट्रीमा बसेर हामीले हाम्रो इन्डस्ट्रीलाई बाहिर चिनाउने हो भने हामीले आफू आफ्नो तर्फबाट गर्ने मेहनत, त्यसमा दुःख पक्कै पनि छ, त्यो एउटा तपस्या जस्तै हो, त्यो नगर्ने मान्छेलाई थाहा हुँदैन, तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। यो सिनेमा त्यो सिनेमाहरूको बिचमा भन्दा पनि यो अलग प्रकारले सोचले मैले बनाएको सिनेमा हो र दर्शकहरूले तपाईँले भनेको कुरा जुन दर्शकहरूले माया गरेका छन्, चाहेका छन्, जुन प्रकारले उहाँले चाहिँ नि यो सिनेमाप्रति उत्सुकता देखाएका छन्, त्यसमा चाहिँ म ज्यादै खुसी पनि छु।
एकदमै
र यो एउटा सुरुवात हो, यसले एउटा हेरौँ फुलपातीदेखि यो कसरी जान्छ। र अगाडि मेरो चाहना भनेको एउटा सिनेमा बनाएर त्यसमा अलिकति कमाइहालौँ भन्ने मात्रै नभइकन नेपाली इन्डस्ट्रीलाई हामी एक्सनको लेभलमा कसरी माथि लाने भन्ने नै हो। होइन भने मसँग पैसा बढी भएर म साउथको टेक्निसियन राख्या होइन, केही फरक दिउँ भनेरै राख्या हो।
होइन होइन, कति मजाले भन्ने कि है,
कसरी त त्यही साउथको सिनेमा यहाँ हाम्रो दर्शकहरूले बढी हेरिराखेका हुन्छन् एक्सन फिल्म, हाम्रो चाहिँ किन कम हेरिराखेका छन्? हामी हाम्रै दर्शकलाई हाम्रै अर्ग्यानिक नेपाली फिल्म, एउटा एक्सन नेपाली फिल्म राम्रो दिउँ भन्ने चाहना हो।
एकदम
बाह्र गाउँको बवालै चर्चा छ, यस्तो चर्चा सोसियल मिडियामा अहिलेसम्म कुनै पनि फिल्मको भएको
सही कुरा हो नि। कस्तो लाग्छ तपाईँलाई
एकदम यो कुरा एकदम सही लाग्यो हो कि
थिएन होला।
होइन?
जब जब एक्सन फिल्म नेपालमा बन्छ नि, अर्ग्यानिक फिल्महरू बन्दाखेरि त्यस्तो केही हुँदैन। जब जब एक्सन फिल्म कसैले बनाउँछ भने तुलना हुन्छ सालारसँग, तुलना हुन्छ पठानसँग, यानि बलिउड फिल्मसँग तुलना हुन्छ होइन। उनले भने कि विराट भट्ट यस्तो मजाले भने कि हामीले पैसामा अब 600-700 करोड लगानी गरेर उनीहरूको जस्तो फिल्म बनाउन सकिन्न, तर हिरोमा जुन क्वालिटी छ नि त्यो त बनाउन सकिन्छ नि,
100 करोड त मिनिममै हुन्छ यार तिनीहरूको लगानी उस्तै पऱ्यो फिल्ममा, एक्सन फिल्ममा।
हो त नि। तर उनले भनेको एकदम चित्त बुझ्यो कि मेरो, लगभग एक्सनको मामलामा समीर भट्टको जुन बडीको मामलामा होइन, सायद रकी भाइ भन्दा कम चाहिँ उनको बडी छैन होला होइन, सायद शाहरुख खानको भन्दा उनको बडी कम छैन होला होइन, र सायद अल्लु अर्जुनको भन्दा होइन हाम्रो समीर भट्टको बडी कम छैन होला, सायद रामचरण भन्दा हाम्रो चाहिँ समीर भट्टको बडी कम छैन होला, सायद सैफ अली खान भन्दा हाम्रो हिरो चाहिँ समीर भट्टको बडी कम छैन होला, सायद एनटिआर भन्दा हाम्रो समीर भट्टको बडी अनि एक्टिङ कम छैन होला।
एक्ट हो हो, छैन छैन, हो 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 हो
यस्तो बवाल भनेको उनले दिलमा लाए यार यो कुरा यार।
हो भन्छ इन्डिभिजुअल्ली काम गरेर चाहिँ एउटा व्यक्तिले मेहनत गरेर चाहिँ माथि उठाउन सकिन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
हो देखाउन्, हो एकदम बब्बाल लाग्यो यो भनेको है।
एकदम राम्रो कुरा होइन?
अब साइबर सेनाको बारेमा बोलेका छन् उनले होइन, साइबर सेनाको बारेमा के भन्छन् यसो त्यो पनि हेरौँ न है त।
ल ल ल,
मेरो 18 वर्ष पत्रकारितामा। अर्को फेरि कसैले भन्छन् कि होइन यो साइबर सेना हो, साइबर सेना लगाइएको हो, साइबर सेनाले कमेन्ट गरिरहेको छ यहाँ भन्छन् दाइ, यो रियल चाहिँ के हो भनिदिनु पऱ्यो।
समीर भट्ट हाँस्यो,
हाँसो नै छुट्यो त।
हाँसै छुट्छ यो फ्यानलाई साइबर सेना भन्दैछ त रिस हाँसो आउँदैन त नि होइन।
अब हेर, अब यो साइबर सेना भनेको त मैले तपाईँहरूबाटै यो अस्ति त्यहीँबाट सुनेको हो क्या खासमा। अब राम्रो राम्रो कसैको पनि मान्छेको मलाई जहाँ तक लाग्छ होइन, लोकप्रिय मान्छेहरूको फ्यानहरू हुन्छ अथवा उसले पस्केको चिज, उसले बोलेको चिजलाई मन पराउने दर्शकहरू हुन्छ होइन। अब त्यसरी हेर्नुहुन्छ भने त फेरि यहाँ धेरैको साइबर सेना मात्रै छन् भन्न मिल्ने होला होइन। जस्तो हाम्रो बालेनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला,
बादशाहलाई
हो सलमान खानले पुरै साइबर सेना बोकेर हिँड्छन् इन्डियामा,
सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ यसको मतलब। अब त्यस्तै जस्तो लाग्यो मलाई होइन भनेर। अब तपाईँले ट्रेलर अहिलेको हेर्नुभयो भने 12,000 भन्दा माथि कमेन्ट गइसक्यो। अब म त त्यो होइन, अब त्यो 12,000 साइबर सेना कहाँबाट ल्याउनु, म आफै कहाँ कहाँ दौडिरहेको छु होइन।
12,000 साइबर सेना कहाँबाट ल्याउनु,
12,000 साइबर सेनालाई पाल्न सकिन्छ त।
अनि तपाईँको ट्रेनिङमा इन्डियाकोमा पनि ट्रेनिङमा थियो, हिजो 42मा थियो, यो फेरि थाहा छैन होला, 42 46 अहिले चाहिँ सायद छ कि छैन।
हो, इन्डियामा पनि ट्रेन्डिङमा
इन्डियामा समेत ट्रेन्डिङमा पुगेको छ चलचित्रको जुन ट्रेलर
इन्डियाको ट्रेनिङमा पनि थियो, किनभने उसको पनि मोबाइल उताको छ, उसको भाइले पनि हेरेको थियो कि मतलब यतातिर तपाईँको के भन्छ यो मुभी सेक्सनमा त छिटै नै नम्बर 1मा गएको थियो, युट्युब उसमा अहिले पनि 4, 5, 6 समथिङ केमा आएको छ।
अहिले 7-8 नम्बरमा कतिमा छ, तर मैले हिजो हेर्दा 4मा समेत पुगेको थियो एकचोटि।
त्यो भनेको त दर्शकहरूको माया नै हो।
12 गाउँ चाहिँ के हो दाइ? मेरो 12 गाउँ चाहिँ के हो त?
12 गाउँ के हो रे? मुभी हो।
मुभी हो,
12 गाउँ के हो? मुभी।
अहिलेसम्म थाहा छैन, सिनेमा हो।
मैले चाहिँ नि अहिलेसम्म यो केही कुराहरू पनि खोलेको छैन होइन, किनभने सिनेमामा केही चिज खोल्दाखेरि स्क्रिप्ट लिक हुने खालको पनि छ के, केही सस्पेन्स नै राख्नुपर्ने छ होइन। अब तपाईँले अहिले बुझ्दाखेरि चाहिँ नि कसरी बुझ्दाखेरि पनि हुन्छ भनेपछि अब जसरी तपाईँले ट्रेलरलाई हेरेर तपाईँको के बुझाइ थियो, टिजरलाई हेरेर के बुझाइ थियो होइन, अथवा त्योभन्दा धेरै बेग्लै पनि सिनेमा भोलि थिएटरमा तपाईँले पाउन सक्नुहुन्छ। र एउटा एक्सन मुभी त हो नि, बट उसले भने जस्तै त्यो एउटा एक्सन मात्रै सिनेमाको ऊ होइन, हरेक पात्रको आफ्नो इम्पोर्टेन्स छ। जति पनि यसमा कलाकार छन्, सानो रोल गर्नेलाई पनि तपाईँ चिन्नुहुन्छ, त्यो नोटिस हुन्छ। र सिनेमा समग्र रूपमा के हो भने एक्सन सँगसँगै त्यो सबै चिजहरू आउँदा आउँदै आउँदा आउँदै राम्रा पर्फर्मेन्सहरू र सिनेमा सकिएर तपाईँ निस्किँदाखेरि केही न केही कुराहरू दर्शकले दिमागमा लिएर जाने सिनेमा चाहिँ हो।
सही छ यार, कुरा सही लाग्यो।
उनको जस यो बोलीबाट थाहा हुन्छ होइन उनी कति कस्तो खालको कलाकार हुन् भनेर कि बोल्ने शैली हेरौँ न, बोल्ने शैलीबाट थाहा हुन्छ कि विराज भट्ट कस्तो खालको कलाकार हुन् भनेर, उनका फ्यानहरू कति छन् भनेर उनको बोल्ने शैलीबाट प्रष्ट हुन्छ है। उनी जस फ्यानहरू त एकदमै माया मानेका छन् कि तपाईँको ट्रेलरको बारेमा चर्चा गर्ने हो भने 2 दिनमै लगभग 1 मिलियन भ्युज आयो नि त होइन। अब त्यसमा लाइक त्यत्तिकै छ, कमेन्ट त्यत्तिकै छ, अझै पनि ट्रेन्डिङ नम्बर 7-8 मा पर्न सफल भएको छ अझै पनि।
हो
मैले हिजो हेर्दाखेरि हिजो लगभग एकचोटि त ट्रेन्डिङ नम्बर 4 मा समेत आउन सफल भएको थियो।
है।
एकचोटि 4 मा समेत देखेको थिएँ मैले रातितिर है। अनि त्यसपछि अब 6-7 त्यस्तै हुँदो रहेछ, कति बेला कति बेला कुन ट्रेन्डिङमा कति नम्बरमा पुग्छ ठ्याक्कै त थाहा नहुँदो रहेछ कि। अहिले पनि 7-8 मा होला होइन। यो एकदमै राम्रो हो। विराज भट्ट अनि समिर भट्टलाई यसरी फ्यानहरूले मन पराएका छन् होइन। अब सामाजिक सञ्जालमा त अब भनौँ न एउटा पत्रकारले सोधेकै कुरा छ त्यहाँ 18 वर्षको जुन उनको काम गर्ने चाहिँ काम गरेका छन्, 18 वर्ष जुन पत्रकारको उनले काम गरे अहिलेसम्म बाह्र गाउँको जस्तो चर्चा कुनै बेला देखिएन अरे कि। भनेपछि बाह्र गाउँको चर्चा भयङ्कर मात्रामा छ। यही किसिमले हलमा मान्छे ओहिरियो भने यो फिल्म ब्लकबस्टर पक्का आउँछ।
ब्लकबस्टर पक्का है। भनेपछि असोजको 24 गते त केही न केही त हुन्छ,
असोजको 24 गते केही न केही चाहिँ हुन्छ कि वार हुन्छ कि पार हुन्छ कि महाधमाका हुन्छ कि असोजको 24 गते।
महाधमाका हुन्छ।
विराज भट्ट र समिर भट्ट बाघ र डम्मरू नै मैदानबाट निस्किसकेपछि त यहाँ त अब के के हुन्छ के के हुन्छ।
हो एकदमै सर, एकदमै। अनि सर एउटा कुरा के यहाँ जस्तै यो इन्टरभ्यूमा चाहिँ तपाईँले यहाँ चारजना मात्रै देख्नुभयो नि, कनिज कोइराला यतापट्टि यस फिल्मको भिलेन होइन, त्यसपछि विराज भट्ट भयो, समिर भट्ट भयो, त्यसपछि यतापट्टि न्यान्सी खड्का देख्न सकिन्छ। तर फिल्मभित्र त अब सनिसा भट्टराई छन् होइन, अन्य कलाकारहरू पनि छन् होइन, उहाँहरूलाई त देखिएन। किन चारजना मात्रै जानुभएको होला खास तपाईँको विचारमा के छ?
यस्तो भयो कि अब सनिसा भट्टराई त यति बेला अब नरसिंह अवतारको सुटिङमा चाहिँ व्यस्त छन् होइन, राजेश हमालसँग होइन।
हैट हैट
उनी एकदमै लक्की हिरोइन हुन् कि उनको फर्स्ट फिल्मै अब विराट भट्टका छ र समिर भट्टसँग छन् होइन, विराट भट्टको फिल्ममा छन्। उनको पहिलो फिल्म नै विराट भट्टको फिल्म, दोस्रो फिल्म राजेश हमाल भनेपछि त एकदमै लक्की हिरोइन के उनी होइन,
आमामा हैट, नेपालका सुपरस्टार महानायक एक्सन किङहरूसँग खेल्ने मौका उनले चाहिँ पाइन् है, एकदम अति राम्रो कुरा हो
खेल्ने मौका पाइछन् होइन। एकदम यो एकदमै राम्रो कुरा होइन। उनी अब आफ्नै व्यस्तताले गर्दाखेरि आउन पाइन भनेर सामाजिक सञ्जालमा उनले सबैलाई जानकारी पनि दिएकी छन् होइन, उनले सबैलाई मिस पनि गरेकी छन्।
एकदम।
जे होस् यो पत्रकार सम्मेलनले पक्कै पनि महाधमाका मचाए। यति बेला सारा नेपालीको मात्रै होइन विदेशीको आँखा समेत समिर भट्ट अनि विराज भट्टमा छ कि, विशेष गरी समिर भट्टमा छ कि।
हो
किन भन्दा समिर भट्टको यार त्यो बडीको होइन विदेशी केटीहरूले पनि पुरा उ गरिरहेछन् कि, पुरा फिदा भइरहेछन् कि समिर भट्टको बडी देखेर।
हो हो
जब जब उनले कपडा खोल्छन् नि साला सलमान खान डाउन हुन्छ के, जमानाको सलमान खान।
हो फ्यान आमा यहाँ तर यो इन्टरभ्यूमा पनि यसो खोलिदिएको भए बवाल हुन्थ्यो
इन्टरभ्यू पनि सलमान खान जहाँ पनि खोल्ने यिनले खोल्दैनन् त्यसरी। सलमान खान त जहाँ पनि खोलिहाल्थ्यो होइन, तर विराट उनले त्यसरी खोल्दैनन् नि, उनी जहाँ खोल्न पर्ने त्यहाँ खोल्छन् होइन। खोल्न पर्ने ठाउँमा खोलेर देखाएर त्यत्रो बडी सडी देखाइसक्यो होइन, थाहा छ सबैलाई होइन।
तर खत्रै यार बढी त है।
खतरा छ यार उनको बडी त मैले अघि नै भने नि, बलिउडका ठुला ठुला कलाकार के टाइगर श्रफ, ऋतिक रोशनहरू भनेको त अब बलिउडको एकदम खतरनाक बडी भएको हिरो हो नि त होइन।
अनि असुरको हो त्यो लेभलको छ कि
त्यो लेभलको बडी छ के, लगभग लगभग टाइगर श्रफ ऋतिक रोशन सँगै राख्यो भने उनीहरूको बडीभन्दा कम चाहिँ छैन कि उनको।
हो
त्यति मात्रै होइन कि फेरि एक्सनमा पनि उनीहरूले जतिको गर्छन् कि उनीहरूको भन्दा बबाल भनेर त भन्दिनँ म होइन, उनीहरूले जतिको चाहिँ गर्छन् कि।
हो हो
कसम उनले चाहिँ होइन यदि बलिउडमा गयो भने महा फाडेर राखिदिन्थे होइन।
हो
अब हाम्रो नेपाली चलचित्र क्षेत्रमा एक्सन फिल्मलाई कतिको माया गर्छन् दर्शकहरूले त्यो त हेर्न बाँकी नै छ। तर अहिलेसम्म जुन किसिमको क्रेज देख्यो नि त्यसलाई हेर्ने हो भने यो फिल्म ब्लकबस्टर पक्का।
पक्का हुनसक्छ है, एकदमै सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यदि तपाईँहरू पनि विराट भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #विराट भट्ट समीर भट्ट लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी बक्स अफिस कलेक्सन सम्झै भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.